हिरासत मुक्त भएकै दिन रासोपा सभापति रवि लामिछानेले ठूला दलका ठूलै नेताको सातो खाएका छन्। शुक्रबार जिल्ला अदालत रूपन्देहीमा आवश्यक प्रक्रिया पूरा गरेपछि थुनामुक्त भएका रविले न्याय पाउन बाँकी रहेको बताउँदै सम्पूर्ण हिसाब गर्ने घोषणा गरेका छन्। नेताहरू लक्षित टिप्पणी गर्ने रविले हिसाब मिलाउन र न्याय पाउन बाँकी रहेको घोषणा गरेका थिए। उनले आफूमाथि भएको अन्यायको बदला लिएरै छाड्ने घोषणा समेत गरेका छन्। रवि लामिछानेलाई प्रधानमन्त्री भएको हेर्न चाहने समर्थकका लागि दुखद खबर छ। करोडौं धरौटी बुझाएर रिहा भएका रविलाई आगामी निर्वाचन मार्फत प्रधानमन्त्री बनाउने रासोपा नेता कार्यकर्ताको चाहना अधुरै रहने भएको छ। रविमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा कास्की जिल्ला अदालतमा विचाराधीन रहेकाले निर्वाचनमा उम्मेद्वार बन्न पाए पनि सांसद, मन्त्री, प्रधानमन्त्री बन्न नपाउने भएका हुन्। प्रतिनिधि सभा निर्वाचन ऐन अनुसार रवि जितेर आए पनि उनको सांसद पद निलम्बन हुनेछ। जेनजी सरकार र अदालतको साथ पाए पनि रवि लामिछाने भाग्यबाट ठगिएका छन्। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले बिगो रकम बराबरको धरौटीमा छाड्न दिएको आदेशको प्रक्रिया पूरा गर्न रूपन्देही जिल्ला अदालत जाँदै गर्दा करिब 6 घण्टा कुर्नु परेको थियो। भैरहवा विमानस्थल क्षेत्रमा कुहिरो लागेर भिजिबिलिटी कम भएपछि काठमाडौँबाट त्यसतर्फको उडान रोकिएको हो। भाग्यले साथ नदिँदा 6 घण्टा कुरेका रवि फर्किँदा सडक मार्गबाटै काठमाडौँ आउने भएका छन्। एक धुरन्धर चोर प्रहरीको फन्दामा परेका छन्। सहकारी चोरेर हरेक दिन युवती फेर्दै लग्जरियस होटल चहार्ने नुवाकोटको बेलकोट नगरपालिका 9 का दीपक गजुरेलाई प्रहरीले पक्राउ गरेको हो। चोरी, लागु औषध लगायतको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका गजुरेल जेन्जी आन्दोलनपछि फरार भएका थिए। भागेको 3 महिनापछि उनलाई एकै सहकारीबाट 16 लाख चोरेको अभियोगमा प्रहरीले पुनः पक्राउ गरेको हो। चोरीपछि काठमाडौँ पोखराका लग्जरियस होटलमा युवती फेरि फेरि बस्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी झनै शक्तिशाली हुने देखिएको छ। रवि थुनामुक्त भएपछि कार्यकर्ताको मनोबल बढेको बेलामा जेन्जी आन्दोलनका अगुवा समेत पार्टीमा भित्रिएका छन्। जेन्जी अगुवा पुरुषोत्तम यादव लगायतका युवा रासोपा प्रवेश गरेसँगै रासोपा जेन्जीको समेत पार्टी बनेको छ। रवि थुनामुक्त हुनु र जेन्जीहरूको प्रवेशले परम्परागत दलहरूको राजनीतिक सिन्डिकेट तोडिने राजनीतिक विश्लेषण हुन थालेको छ। केपी ओली, माधव नेपाल र झलनाथ खनाललाई पैसा बुझाएर समानुपातिक सांसद बनेकी राज्यलक्ष्मी गोल्छा रवि लामिछानेको रासोपामा प्रवेश गरेकी छन्। गोल्छा अर्गनाइजेसनकी सदस्य राज्यलक्ष्मी रासोपाबाट प्रतिनिधि सभा सदस्यका लागि समानुपातिक उम्मेद्वारको प्रारम्भिक सूचीमा समेत परेकी छन्। गोल्छा 2070 को संविधान सभामा एमालेबाट समानुपातिक सांसद बनेकी थिइन्। सांसद बने बापत गोल्छाले एमालेलाई 1 करोड 65 लाख रुपैयाँ बुझाएकी थिइन्।